यो त हातमा लाउने चेन जस्तो पो छ त, कसको होला यहाँ छोडेछ? जसको भए पनि लगाइदिन्छु, माग्यो भने दिउँला, होइन भने अब के गर्नु त, चोरे होइन भेटाएको। छिर्दैन कि क्या हो, कताबाट पो लाउँछ नि हौ यो। ओहो, मलाई त सुहाउँदो पो रहेछ त, कसको होला यो? खोज्दै आएन भने त लगाइदिन्छु। बेच्न चाहिँ हुँदैन, फेरि पछि खोज्न आयो भने कहाँबाट दिनु? ल ए बुढी,
होइन है बुढो, यो हातमा यत्रो सेतै दामले कहाँबाट कसको ल्याउनु भयो?
बाटोमा बिष्टको घरबाट फर्किँदै थिएँ, यसो टल्केको देखेँ के रहेछ भने त यो त हातमा लाउने चेन पो रहेछ, न नक्कली हो कि सक्कली हो नि।
बाउ, यो त चाँदीको हो, मलाई दिनुस्, म पाउजु बनाएर लाउँछु।
दिन्छ तँलाई, कसको हो भोलि खोज्दै आयो भने दिनु पर्दैन।
ए यसले पनि बाउले लाएको केही देख्नै सक्दिनँ। लाउन दे तेरो बाउलाई, कहाँबाट भेटाएर ल्याएका हुन्, कसैले मागेन भने लगाइराखुन् न, कति राम्रो देखिएको छ।
छोड, एक पानी पनि ल्याऊ।
ल बस। साह्रै थकाइ लाग्यो जस्तो छ त बुढो।
लाग्यो त्यति लामो बाटो आएको, प्यास पनि लागेछ, भोक पनि लागेछ।
बाटुली
ओहो, काजी साहब पो आउनुभएछ। नमस्कार है।
नमस्कार।
ए काजी साहब उठो।
नमस्कार काजी साहब।
नमस्कार बाटुली, यो खुकुरी राम्रोसँग अर्जाप देऊ त। अस्ति नै के भएछ कुन्नी, पानी राम्रो हालेनौ कि फिटिक्कै काट्दैन भने।
ल, मैले त सकेसम्म राम्रैसँग पानी हालेर पठाएको, के भएछ त? हुन्छ, म अलि राम्रैसँग हेरेर बनाउँछु नि त। काजी साहेब, हजुरले खबर पठाउनु भएको भए त हामी आफै लिन आइहाल्थ्यौँ नि। यहाँसम्म आउने कष्ट किन गर्नु पर्थ्यो र? हजुरलाई कति धेरै दुःख भयो।
अब तिमीहरूलाई खबर गर्दा कहिले आउँछौ आउँछौ, त्यही भएर म आफैले दुःख कष्ट पाउनु पर्यो। के गर्छौ त बाटुली? साँच्चै बाटुली, यो राधिकाको बिहे गरेर पठाइदेऊ, फेरि भोलि गाउँको इज्जत फाल्लिनी, हेर्दै चञ्चले जस्तो देखिन्छ।
म कहाँ चञ्चले छु र काजी साहब, हजुरले त्यस्तो देख्नु भएको मात्र हो।
आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तरिका यो तेरो? यसरी मुखमुखै लाग्नुहुन्छ? काजी साहेब, यसको बिहे गर्ने बेला कहाँ भएको छ र? यो त भर्खरै 14 वर्ष मात्रै पुगी। हजुरलाई त्यस्तो लागेको मात्रै हो, त्यस्तो नराम्रो काम गरेर हिँड्ने जस्तो मलाई चाहिँ लाग्दैन है।
यो 14-14 वर्षको नानीलाई सानो भन्न चाहिँ मिल्दैन है बाटुली। तिम्रो हाम्रो उमेरमा 7 वर्षमै बिहे गरेर पठाइदिन्थे, बिर्स्यौ? हेर है बाटुली, तिम्रो हाम्रो त्यो बेलाको कुरा गर्ने हो भने यो राधिकाको दुई दुईवटाको बच्चाको आमा हुने बेला भयो। बेलैमा विचार गर है, फेरि भोलि मसँग गुनासो पोख्न पाइँदैन नि। कुरो बुझ्यौ नि? कुरो त्यही हो।
हजुरको सल्लाह सुझाव साह्रै राम्रो हो काजी साहेब, तर के गर्नु, जमाना समयअनुसार चल्नुपर्ने रहेछ।
22 वर्षको उमेरै नपुगिकन यसको के बिहे गर्नु र काजी साहेब? आफ्नो थाप्लोमा आएको दुःखलाई थेग्न सक्ने पार्दिन पाए हुन्थ्यो कि भनेको। फेरि हामी जस्तो गरिबको चेलीलाई कसले बिहे गर्ला र काजी साहेब?
बिहे गरिदिन्छु मात्रै भन न बाटुली, त्यो जाबो केटाको त म लाइन लगाइदिन्छु लाइन। तर धनी केटा चाहिँ खोज्न पाउँदिनौ है। आफ्नै स्तरको केटासँग बिहा गरिदिनुपर्छ। कुरा बुझ्यौ नि? कुरो त्यही हो। ल, यो मेरो खुकुरी राम्रोसँग अर्जापेर पठाइदेऊ। अहिले म लाग्छु।
काजी साहेब, हजुरको खुकुरी अर्जापेर म यसलाई घरमै पुर्याउन पठाइदिन्छु। यहाँसम्म आएर दुःख पाउनुभयो, मलाई माफ गर्नुहोस्।
म खुकुरी लिनलाई घरसम्म आइपुग्न पाइनँ भनेर क्षमा मागिरहनु पर्दैन बाटुली। खुकुरी चाहिँ एकदम लाग्ने हुनुपर्छ, अस्तिनीको जस्तो होइन नि। अहिले म लागेँ, बुझ्यौ होइन? लागेँ म अहिले।
हस् काजी साहेब।
कति नै उसकै मानो खाइदिए जस्तो पो गर्छ, अझ गाउँ गनौला पो भन्दो रहेछ।
चुप्लाक। काजी साहेब जस्तो मान्छेले नराम्रो भन्नुभएको होइन, त्यो त हाम्रै राम्रोको लागि भन्नुभएको हो, बुझिस्?
अँ, खुबै राम्रो भनेको छ नि, रिसै उठ्ने।
कति रिसाकी त, तेरो रिसले खोलामा बगाइदे।
छोरी, ए छोरी, होइन कहाँ गइछौ नि, बोल्दिन त। मंगली, ए मंगली,
हजुर बाउ भन्नु त, किन बोलाउनु भएको?
कहाँ गएको थिइस्? यत्रो ज्याल बोलाउँदा नि सुन्दिनस् त, केही बोल्दिनस्। यो कपडा माथि माइला बिष्टकोमा छोडेर आएस् त। आज बेलुका कार्यमा जाँदाखेरि लगाउनु पर्ने भन्नुभएको थियो, अहिले फेरि कराउँदै आउनुहुन्छ।
अँ, त्यही काम बाँकी छ, म त जाँदैन है बाउ, कुकुरलाई जतिको गन्दैनन्, के जानु त्यस्ताको घर।
होइन, कस्तो कुरा गर्छ यसले फेरि? तेरो जन्मै दलितको कोखबाट भएको छ त, अनि पण्डितको जस्तो सम्मान खोजेर हुन्छ? जा न भनेको मान। बा एक दुई मुठी चामल पो दिनुहुन्थ्यो कि?
म त मरे नि जान्न, बरु आजको दिन भोक्कै बस्छु, तर दुनियाँको कात्रो बोकेर हिँड्दिनँ, आफै जानु।
होइन, छोरी त हाम्रै हो त। बोली चाहिँ कहाँबाट सार्की जस्तो आयो भनेको त फिट्टिकै मान्दिन त। यसलाई एउटा गोठालो खोजेर बिहा गरिदिनुपर्छ कि के हो बुढी?
होइन है बाउ, आफू जस्तो त्यस्तै बनाउन नखोज्नु त छोरीलाई। गोठालो खोजेर रे, त्यो पनि धनी भयो, बरु माग्नेसँग बिहे गरिदिनु नि। अलि सुहाउँछ कि रिसै उठेर आउँछ भने।
अनि बाउआमाले भनेको नमानेपछि तँलाई पालेको पनि त केही फाइदा भएन नि। तँलाई कुनै ठुलो काम अराएको छैन क्यारे? जाबो त्यति लुगा छोडेर आइज भन्दा पनि तँलाई 12-27 कुरा गर्नुपर्ने? जा भनेको मान्न।
तपाईँहरू जेसुकै भन्नुहोस्, तर म जाँदै जान्न। जुन घरमा इज्जत हुँदैन हाम्रो, त्यो घरमा जिउ गर्दै जानु छैन मलाई।
अब यसको खुट्टा समाएर जिउ हजुर भन्दै को आउला? जुन बोटमा फुलिस त्यही बोटको फल बन्न सिक छोरी। करेला भएर स्याउको भाउ खोज्ने काम नगर।
बोबो, म आफै जान्छु, यस्तालाई गाली गरेर के गर्नु? कपडा पनि छोडिदिन्छु, एक बटुको जाँड पनि मागेर खाएर आउँछु।
जाँड दिनुभयो भने थोरै बोतलमा हालेर लिएर आइज है बुढी, बरु बोतलभित्र छ, लिएर जा।
अब दिनुहुन्छ कि दिनुहुन्न? कहाँ बोतल बोकेर हिँड्नु हौ? अब दिए भने उतै मागेर ल्याउँला, हिँडे म।
जाऊ त। खालि यसो चामल केलाउन लायो।
होइन हिमाल, बाङ्गो बाङ्गो परेर कता परालिँदै हिँडेछस्? यसो आमालाई सघाए पनि हुने।
बाबा पनि काजीको छोरा भएर यस्तो घरको काम गर्छन्, मेरो इज्जत जाँदैन।
त्यही त, खुब जान्छ इज्जत। घरको काम गर्दा इज्जत जान्छ भनेर कसले सिकायो हँ तँलाई? कसले सिकायो? जाँदैन इज्जत सिज्जत, क्रुक्क यहाँ घरको काम गर्ने।
तँलाई बाबाले गाउँ नडुल्नु भन्न खोज्नु भएन, ती गाउँका आवारा केटासँग पो नडुल भन्न खोज्नु भएको। त्यही पनि म एउटा भएको छोरालाई घरको काम लाउँछु होला त? सबै काम म आफै गरिहाल्छु नि।
यो तिम्रो छोरालाई धेरै टाउकोमा नचढाऊ है बुढी। यो आजकल धेरै गाउँ घुम्न थालेको छ, पछि नतिजा नराम्रो आउला, त्यसपछि थाहा पाउने। मैले भनिदिएको छु, कुरो बुझ्यौ होला नि, कुरो त्यही हो।
म जति गाउँ डुले पनि त्यस्तो नराम्रो केही गर्दिनँ क्या बाबा। घरमा बस्दा बस्दा दिक्क लाग्यो, त्यही भएर यसो गाउँतिर डुलेर आउनु पर्यो भनेर हिँडेको हो।
जा जा बाबु, गाउँ डुलेर आइजो, तर छिट्टो आइजो नि।
हस् आमा हजुर, म एकैछिनमा आइहाल्छु।
यो चण्डिकाले यो छोरालाई बिगारेरै छाड्ने भयो। अहिलेको नतिजा भोलि पर्सि भोग्लिस्, कुरो बुझिस् नि।
ए हजुर पनि खालि त्यो एउटा भएको छोरालाई गाली र शङ्का मात्र गर्नुहुन्छ। हाम्रो छोरो त्यस्तो छैन क्या, बिचरा उसको उमेरै बढ्ने, घुम्ने, खाने, खेल्ने छ त, त्यस्तो नराम्रो काम गर्दैन हाम्रो छोरोले।
हेरौँला कतिको राम्रो छ। यति छिरिक्क नराम्रो मात्र सुनौ न, त्यति बेला तिमीहरूका आमा छोरालाई यो घरबाटै निकालिदिन्छु मैले।
हेर केटा हो, अब यो गाउँमा राज हाम्रो हुनुपर्छ। हरेक कुराको स्वाद सबैभन्दा पहिला हामीले लिनुपर्छ, चाहे त्यो फलफुलको होस् चाहे मान्छेको। कुरा बुझ्यौ केटा हो?
भइहाल्छ नि बिकी दादा, तर हाम्रो कामको अवरोध गर्न त्यो काजी आउने होला।
काजी भनेपछि सबैजना थुरुरुरु हुन्छन्, हामीलाई मान्छे नै गन्दैनन्।
गन्छ केटा हो, गन्छ। जसले गन्दैन त्यसलाई कसरी नङ्ग्याउनु पर्छ त्यो बिक्की दादालाई राम्रोसँग थाहा छ। तिमीहरू कुनै पिर नगर।
बिक्की दादा, हामीले जे कुरा गरे पनि दायाँ बायाँ हेरेर गर्नुपर्छ, नत्र त्यो साले पिर्केले लुकेर हेर्छ र गाउँभरि फुक्दै हिँड्छ। काजी भन्दा पनि त्यो पिर्केसँग हामी बचेर हिँड्नुपर्छ।
त्यो साले पिर्के राँगोको सुकुटी सुके झैँ सुकेको छ। त्यसले हाम्रो बारेमा जियो चर्चा गर्दै गाउँभरि फुक्दै हिँड्ने काम गर्यो भने त्यसको हात भाँचेर नली हाटको बाँसुरी बजाउन सकेनछु भने मेरो नाम पनि बिक्की दादा होइन, बुझिस्?
हामीले बुझेका छौँ बिक्की दादा, अब अरूलाई बुझाउन बाँकी छ।
त्यो काम पनि पुरा हुन्छ, चिन्ता नगर। जाउँ हिँड अहिले।
आमा, तपाईँको बुलखी भाँचेर मामाकोमा बनाउन लग्नु भएको रहेछ, ल्याइदिएको छु। हजुरलाई यो नलगाउँदा त कस्तो कस्तो देखिएको छ।
बनाइदिएछ?
हजुर।
खै हेर न, खोकी नै आइरहेछ अलिअलि। लगाम त।
हस्।
लु हेर त,
आहा।
ठिक भयो।
हजुर।
यो गिलो छ सुन, अनि फुत्किरहन्छ क्या बेला बेलामा। लाएको जस्तो नलाएको के हुन्थ्यो र है।
हजुर।
अब बानी पऱ्यो गहना लगाउने। नानी, काजी साहबको खुकुरी पुऱ्याइदिए है। खसी काट्नलाई अर्जातमा ल्याउनु भयो होला। यदि हो रहेछ भने त काजी साहबले दुई चार चौटा मासु दिन पनि बेलाउनुहुन्न है। त्यो हो भने नातिनी र हजुरआमालाई त दसैँ नै पल्टिन्छ है।
कुखुराको सुली सुँघ्न नपाएको त महिनौ भइसक्यो। खसीको मासुको सपना नदेख्नु है आमा। त्यही पनि कसले भन्दा काजीले दिन्छ खसीको मासु।
ओइ नानी, अब कजिनी साहबले नदिएर के भयो त? काजी साहब फेरि त कति दयालु हुनुहुन्छ, उहाँले दिइहाल्नुहुन्छ नि। जा बरु यो खुकुरी चाहिँ पुऱ्याएर आइहाल।
ल ल, म पुऱ्याएर आउँछु, हजुर चाहिँ बस्दै गर्नुहोस् है।
राम्रोसँग बोक, आफैले लगाउलिस्।
नमस्कार कजिनी साहब,
नमस्कार नमस्कार। कता हिँडे कि?
म तल्लो गाउँ खेताला हिँडेकी, के गर्नु, काम नगरे मुखमा मार पर्दैन।
त्यो त सबैको त्यही त हो नि, काम त गर्न परिहाल्यो नि, यो हात खुट्टा बलियो हुन्जेल।
अनि कजिनी जस्तो मान्छे भएर यसरी दुःख गरेको सुहाएन है कजिनी साहब, एउटा नोकर राख्न पर्यो।
जा अब यति काम गर्न पनि के को नोकर राख्न पर्यो नि? खेतीपातीको काम गर्ने बेला त तिमीहरू छँदैछौ नि, अरू बेला सानोतिनो काम गर्न हामी आफै गर्छौँ, किन चाहियो नोकर?
ल कजिनी साहब, खेताला जान ढिला भयो, म जान्छु है।
ल ल जा, त पनि मलाई अल्मलाएर नबस, मेरो पनि आफ्नै घरमा काम छ।
हस् कजिनी साहब, नमस्कार।
यो कल पनि के हुन्छ के हुन्छ, हिजो मात्रै बनाएको,
सुरे दाइ के लाउनु भयो? खै यो टोपी चाहिँ अलिकति च्यात्या थियो, सिलाइदिनु त।
उत्रेको भए सिलाउन मिल्थ्यो, यो त बिचैबाट प्वाल परेर छ, सिलाउन मिल्दैन।
बरु सिलाउन आउँदैन भने भइगयो नि, के को बहाना बनाइरह त?
के को बहाना बनाउनु हजुर, यही काम गरेर आधी उमेर गइसक्यो, बरु अर्को कपडा हालेर टालिदिँदा हुन्छ भने टालिदिन्छु।
भइगयो, म अन्त गएर सिलाउँछु।
राम्रो कुरा गर्यो, भलाइको त जमानै छैन। अब हुँदै नहुने कुरा जबरजस्ती गरेर हुन्छ त? यो कसले पनि यही बेलामा धोका दिन्छ। के हुन्छ के हुन्छ।
सुरे दाई, बिकी दादालाई चिया खाने खर्च चाहियो रे, हात अगाडि बढाउनुहोस्।
म त हजुर विष्टहरूकोमा बालीमा काम गरेर बिहान बेलुकाको छाक टारिरहेको छु, कहाँबाट हुन्छ पैसा? यहाँ विष्टहरूले बाली नदिएर बिहान बेलुका त भोकै बस्नुपर्ने अवस्था आइसक्यो।
त्यसो भनेर कहाँ हुन्छ? पैसा त चाहियो नि बिकी दादाले भनेपछि।
त्यसरी चिया खर्च त हजुरहरूले अलिक धनी धनीको घरमा, ठुल्ठुला व्यापारी घरमा जानुहोस् न। म जस्तो गरिबको घरमा के चाहिँ छ र हजुरहरूले दिनलाई? बिहान बेलुकाको छाक टार्न त मलाई एकदम धौधौ परिरहेको छ।
तैँले जहाँ भन्यो त्यहीँ जाने मान्छे हामी हो। खुरुक्क पैसा निकाल, बहाना बनाएर पाउँदैनस्।
त्यही त, नत्र तेरो घाँटी रेटिएला।
हुँदाखेरि त दिएकै हो, यो चोटि छैन। बिन्ती हजुर बिक्की दादा भनिदिनु होला।
के को बिन्ती न सिन्ती, त्यस्तो बिन्ती सिन्तीले केही पनि हुँदैन।
के भने अरे, दिनु पऱ्यो नि पैसा।
गरिब भएर जन्मिनु पनि अभिशाप हो। आफ्नो दुःख गरेर खाँदा पनि यिनीहरूलाई हप्ता दिन पर्ने हामीले। हे भगवान, मान्छे मान्छेमा किन यस्तो भेदभाव गर्छु?
ए सावित्री, यता सुन त।
हजुर।
मैले मेरो केटाहरूलाई तेरो घरमा पैसा लिन पठाएको थिएँ, दिस कि दिनस्?
पैसा? कस्तो पैसा?
तँलाई यो बिक्की दादालाई महिनै पछि पैसा बुझाउनु पर्छ भन्ने कुरा थाहा छ कि थाहा छैन?
यसबारेमा केही थाहा छैन, मलाई अलि हतार छ। घरमा गएर मेरै बुढासँग कुरा गर्नुहोस् है।
भनेपछि यिनीहरूले पैसा दिने विचार गरेन जस्तो छ। केटाहरू कता छ?
सानकाजी साहब नमस्कार।
आहा, तेरो बोली मलाई कति मिठो लाग्यो। फेरि यसै गरी मिठो बोल्दैन राधिका।
हामीले जति मिठो बोले पनि दलित कहिल्यै ठुलो जात नहुने रहेछ। के गर्नु त सानो काजी साहब?
अरूको लागि ठुलो जात बन्लास् नबन्लास् थाहा भएन, तर मेरो लागि सबैभन्दा ठुलो जात तँ नै होस् राधिका। तँलाई म भित्रैदेखि माया गर्छु।
हजुरलाई धन्यवाद सानो काजी साहब, एउटा दलितको नातिनीलाई आफ्नै बहिनी सम्झेर माया गर्छु भन्नुभयो।
बहिनी बहिनी बहिनी, हरेक मान्छेको पहिलो परिचय दाजु बहिनीबाट सुरु हुने। जसरी सिबीको लहरा बटारिन्छ नि, हो त्यसै गरी नाता पनि बटारिन्छ। अनि अन्त्यमा के हुन्छ थाहा छ? यसरी नै बटारेर माया प्रेम बढ्छ।